धेरै काम गऱ्यो, भोकल फर लोकल भनेर हिँडेँ, घिउ बेचेँ, छुर्पी बेचेँ, सिमरायो बेचेँ, गुन्द्रुक खाएँ, ढेँडो खाएँ, गोठमा गएँ। त्यो सकेर गोर्खा हाटसँग काम गरेर अहिले टुरिज्ममा पनि गर्दैछु। अहिले पब्लिक स्पिकिङमा मेरो सबसे ठुलो प्लेटफर्म हो। यहाँ हाम्रो जिटिए चिफको अगाडि बोल्नु पाउँछ, यहाँ एक्स एमएलए, एक्स एमपी, गण्यमान्य व्यक्ति दार्जिलिङको सबैजना यहाँ राजदार हुनुहुन्छ, सबैजना नै सबसे ठुलो प्लेटफर्म हो। यहाँ चाहिँ म चाहिँ फेरि सबै गरेर आएको होइन। लास्ट इयर चाहिँ मैला उठायो भनेर चाहिँ मलाई बोलाएको। लास्ट इयर मैले 8 दिन मैला उठाएको थिएँ। त्यो भनेर चाहिँ यो मान्छेलाई चाहिँ यहाँ बोलाउनु पर्छ, प्लगिङको लागि बोलाउनु भनेर। के भयो भन्दा चाहिँ मलाई हिमालयन, जिरो वेस्ट हिमालयनले तपाईँ एम्बेसेडर बनिदिनुहोस् भन्यो मलाई हो। के को भन्दा चाहिँ यो वेस्ट म्यानेजमेन्टको भन्यो। म त वेस्ट म्यानेजमेन्ट होइन, होइन तपाईँ वेस्ट म्यानेजमेन्टको गर्नुहोस् भनेर मलाई चाहिँ एम्बेसेडर बनायो। अनि मेरो काम चाहिँ भने तपाईँको काम चाहिँ मैला उठाउने भन्यो। अब हामी भने अन्टरप्रेनर हो, उद्यमी हो, हामी भने अब व्यापार गर्छौँ, दिनभरि बिजी हुन्छौँ, हामी आफै खनेर आफै खाने मान्छे हौँ। अन्त दिउँसो त भ्याउँदिनँ, बिहान चाहिँ भ्याउँछु, म वक गर्छु, यसो भुँडी घटाउने, गाला घटाउने कोसिस गर्दैछु भनेर चाहिँ ठिकै छ। बिहान के गर्नु भन्दा दिल्लीमा हुँदा चाहिँ यो प्लगम्यान भन्ने सुरु भएको थियो। त्यति बेला चाहिँ मलाई थाहा थियो कि यो प्लगिङ भन्ने चाहिँ बिहान वक गर्दा, जग गर्दा मैला उठाउनेलाई चाहिँ प्लगिङ भन्छ भनेर चाहिँ ठिकै छ म प्लगिङ गर्छु भनेर चाहिँ मैले 8 दिन प्लगिङ गरेँ। त्यति बेला मैले रियलाइज गरेँ कि हाम्रो दार्जिलिङमा चाहिँ खास समस्याहरू चाहिँ के छ, यो जान्नु चाहिँ एकदम आवश्यक छ तपाईँहरूलाई। होइन, it's very important to you all should know what is the real problem. म्युनिसिपालिटीले last 2 इयर्सले एकदमै राम्रो काम गरेको छ। I want everybody to put your hands together for Darjeeling municipality. यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो। मल रोड घुम्दै, यता घुम्दै, नेहरू रोड घुम्दै, सबै घुम्दै मेरो एज अ टुरिज्म प्रोफेसनल पनि म अहिले भर्खर जर्मन गेस्टसँग घुमेर आएको उहाँलाई, यसरी म धेरैजना टुरिस्टसँग हिँड्छु। र इन्डिया चाहिँ म लगभग सबै जग्गामा नोकरी गरेको मैले। हाम्रो दार्जिलिङ चाहिँ इन्डियाभरिमा जति पनि हिल स्टेसनहरू छ, सबसे ब्युटी, सबसे सुन्दर, सबसे ज्यादा भेरिएसन भएको। माथि कनिफर फरेस्टदेखि लिएर, ब्रडलिफदेखि लिएर, ओक फरेस्टदेखि लिएर, पाइन फरेस्टदेखि लिएर, टी गार्डनदेखि लिएर, रिभरदेखि लिएर, भिलेजदेखि लिएर, हेरिटेजदेखि लिएर सबै हाम्रोमा छ। यति बिघ्न हाम्रोमा टुरिस्टले हेर्ने चिज छ, सायद कुनै पनि हिल स्टेसनमा छैन। लद्दाख गयो भने डाँडाकाँडा छ, रुखपात छैन। मनाली गयो भने चियापत्ती छैन। मसुरी गयो भने हिमाल छैन। संसारको 4वटा सबसे ठुलो पहाड हाम्रो जग्गाबाट देख्छ। We all are blessed. हामी एकदमै भाग्यमानी हौँ, यो जग्गामा हामी जन्मेको छौँ। एकदमै। अब दार्जिलिङ यति ठुलो, मैले म्यान अफ एभरेस्ट भन्ने तेन्जिङ नोर्गेको बायोग्राफी पढ्दैछु। उहाँ जब यहाँ आउनुभयो 18 वर्षको उमेरमा, त्यति बेला पनि उहाँ यहाँ टुरिस्ट हिँडाउँथे अरे, यो टाइगर हिल लान्थे अरे, सन्दकपुर लान्थे अरे अफ सिजनमा, जब उहाँहरू एक्सपेडिसन गर्थेन। त्यति पुरानो हाम्रो टुरिज्म हो। अब हामीले आफूले आफूलाई सोच्ने कुरो चाहिँ के छ भने, दार्जिलिङले हामीलाई आफ्नो पहिचान दियो, चिसो हावा दियो, हामी कति प्राउड हुन्छौँ। म त 12 वर्ष 15 वर्ष बाहिर मेनल्यान्ड इन्डियामा काम गरेको। हामीले दार्जिलिङलाई के दियौँ? एउटा म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, कस कसले चाहिँ जो उहाँले हात उठाउनुहोस्, जो चाहिँ यसमा एग्री गर्छ कि मेरो घर मैला छ भनेर कसले भन्छ, अहिले हात उठाउनुहोस्। मेरो घर चाहिँ सफा, मेरो घर चाहिँ सफा, सिटिङ रुम सफा, देउता थान त सफा हुनै पर्यो, डर छ, डर हुन्छ कि नराम्रो हुन्छ कि भनेर भगवान् त्यस्तै हेर्छ, डर छ नि त, डर, भगवान्को डर। सिटिङ रुममा घरको आमाले कराउँछ कि डर, आँगन धरी बढाएको छ। तर जस्तो हामी घरबाट बाहिर निक्लिन्छौँ त्यो डर हराउँछ। त्यो मेरो जिम्मेदारी त होइन। त्यही कारण चाहिँ मेरो हाम्रोदेखि चाहिँ यो मेरो हाम्रोदेखि चाहिँ अब हाम्रो दार्जिलिङले चाहिँ नहुने रहेछ। हाम्रो चाहिँ अब हामी हाम्रो सबै हाम्रो भन्दा चाहिँ के हुन्छ भन्नुहोस् त? हाम्रो भन्दा चाहिँ एक दुईजना ए म गर्दिनँ, उसले गर्छ, आज म भ्याउँदिनँ, बिजी छु। अब हाम्रो हुँदैन, अब के गर्नुपर्छ हामीले? भएन, खै तिनजना मात्रै हो त, अरू त सँगै के सरी मेरो के भन्नुपर्छ? मेरो अब मेरो भन्ने बित्तिकै के भयो, तपाईँ मेरो इन्डिभिजुअल रेस्पोन्स, जस्तो तपाईँको सिटिङ रुम, जस्तो तपाईँको छेसन कोठा, मन्दिर कोठा, जस्तो आँगन, त्यस्तै तपाईँको यो दार्जिलिङ हो। अब मैले मैला उठाउँदै गर्दा चाहिँ के देखेँ तपाईँलाई भन्दैछु म, जहाँ जहाँ चाहिँ के के ज्यादा हुन्छ। मैले चाहिँ 8 दिन मैला उठाएँ, दार्जिलिङमा सबसे पहिला मैला उठाउने मै हो। अब मतलब कन्जर्भेन्सी म्युनिसिपालिटी बाहेक उनीहरूले उठाइबस्छ है। सबसे पहिला हुन्छ तपाईँको यो रजनीगन्धा खाने मान्छेहरू भुइँ को त्यो के त्यो सिल्भर कलरको खानु चाहिँ त्यस्तो खानुपर्ने, खाइसकेपछि चाहिँ चक्लेट, टफिज, चिप्स, बोटल। हेर्नुहोस् न दार्जिलिङको प्रब्लम तपाईँलाई भन्छु म, जहाँ तपाईँले बस्नु दियो नि टुरिस्टलाई, यो भानु भवनको अगाडि त्यहाँ टुरिस्टले, हामीले त्यहाँनिर ट्याक्सी स्ट्यान्ड राखेको छौँ, त्यहाँ टुरिस्ट बस्छ, मैला त्यहीँ हुन्छ। ब्याक साइडको भ्यू पोइन्ट छ 1 2 3, जहाँ जहाँ बस्नु दिन्छु त्यहीँ चाहिँ मैला गर्छ, यहाँबाट बस्नुहुन्छ त्यहीँ मैला गर्छ, जहाँ हामीले बस्नु दिन्छौँ त्यहीँ मैला गर्छ। त म्याक्सिमम् मैला चाहिँ किनकि तपाईँले याद गर्नुहोस्, दुधको प्याकेट तपाईँले मैलामा भेट्दैन बाटोमा। किन? दुधको प्याकेटमा चाहिँ हाम्रो घरको चेलीबेटी आमा बाउले के गर्छ, आमाले टक्कै प्याकेट ल्यायो, ठक्कै फाड्यो, गार्बेजमा ठक्कै हाल्यो, म्युनिसिपालिटीको सर्ट सिटी बज्छ, गाडी आउँछ, गार्बेज देख्नुहुन्छ तपाईँले, तेलको देख्दैन। किचनमा गएपछि त्यो मैला हुँदैन बाहिर, तर ज्यादा चाहिँ हामीले देख्छ पानीको बोतल, चिप्स, त्यो सानो सानो प्याकेट्सहरू। त्यो सबै कुरो चाहिँ हामीले ध्यान राख्ने कुरा चाहिँ के छ भने, अब चाहिँ मेरो दार्जिलिङ हुने बित्तिकै मेरो घरमा, मेरो सिटिङ रुममा अगर कोही गेस्ट बाहिरबाट आयो भने म त मैला गर्नु दिँदिनँ नि त, होइन? अब त्यसरी तपाईँले मैला गर्नु पनि हुँदैन, साथमा अरूलाई पनि मैला गर्नु दिनु हुँदैन भन्नुहोस् त। Thank you. अब म प्लगिङमा आउँछु। प्लगिङ चाहिँ एरिक आस्ट्रम भन्ने सुरु गरेको, जस्तै हाम्रो विक्रम राईले भन्नुभयो, उहाँले जस्तो मलाई अप्रोच गर्यो यो थिम, यो कामको लागि, मैले इमिडिएटली उहाँको टिम जोइन गरेँ, किनकि म पनि एकदमै माया गर्छु दार्जिलिङलाई, हेलो, दार्जिलिङलाई माया गर्छु र माया गरेर नै अहिले 5-6 काम गरेको। त अब चाहिँ हामी हेलो, प्लगिङ चाहिँ कस्तो हुन्छ भने तपाईँको गाउँमा हाम्रो टिम आउँछ, वार्डमा आउँछ, तपाईँहरूको सम्पूर्ण जो पनि इच्छुक हुन्छ उहाँहरू एकत्रित हुन्छ। हामी उहाँहरूलाई 1 घन्टाको या 2 घन्टाको समय दिन्छौँ। त्यो समयमा चाहिँ उनीहरू आफ्नो वार्डभित्र कुनै पनि डाइरेक्सनमा गएर मैला उठाएर चाहिँ ल्याउनुपर्छ है। जाँदा चाहिँ टिममा जान्छ, तर कम्पिटिसन चाहिँ इन्डिभिजुअल हुन्छ। आएपछि त्यो मैला हामी तौलिन्छौँ, एउटा त तौलिन्छ, सबसे ज्यादा ल्याउँछ उसले प्राइस पाउँछ। त ज्यादा ल्याउनेमा त के हुन्छ, कसले अरू चाहिँ भारी भारी चिज पनि हालेर हुन्छ, अर्को चाहिँ कसले क्वान्टिटी ज्यादा ल्याउँछ। त्यसरी हामी यसलाई स्पोर्ट्स र कम्पिटेटिभ स्पोर्ट्स पनि बनाउनेछौँ र एकदम इन्ट्रेस्टिङ हुनेछ। जहाँ जहाँ भ्याउँछ म आउनेछु र तपाईँहरू पनि आइदिनुहोस्। हामीले यो प्लगिङ गरी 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 चाहिँ यसलाई हामीले बिस्तारै बिस्तारै हामी दार्जिलिङलाई एकदमै सफा गर्नेछौँ। र सब लास्टमा चाहिँ म विक्रम राईलाई thank you भन्न चाहन्छु। उहाँले कल गरेर मलाई यो इनिसिएटिभमा जोड्ने चान्स दिनुभयो। लास्टमा अन्तिमको चाहिँ यो यसको थिम छ कम्प्लेन्ट। ए मेरो फोटो पनि रहेछ, देखिनँ, यो चाहिँ मैले लास्टहरू मैले उठाउँदै गरेको फोटो हो। अन्त यो कम्प्लेन, फेरि कम्प्लेनहरू यो नो कम्प्लेन के छ यसको खासमा चाहिँ हामीले कम्प्लेन गर्नु हुँदैन, कमिटमेन्ट गर्नुपर्छ होइन। यसको ट्यागलाइन चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रोमा लास्ट इयर एउटा फरेनर गेस्ट आएको थियो। अन्त उसले धेरै कुरा भनेर गयो कि म पनि आउँदिनँ, म कसैलाई आइज पनि भन्दिनँ, एकदमै मैला रहेछ दार्जिलिङ, कुनै के रहेछ के के रहेछ। मलाई त्यो फरेनरसँग केही पनि प्रब्लम छैन, I have no problem with the guest. Video बनाउने त हाम्रो मान्छे हो नि त। त्यो that's not a commitment, that's a complaint. त्यस्तो भिडियो बनायो भने त हामीले त 1 करोड भिडियो बनिन्छ नि, कम्प्लेनै गर्ने त हो किन भन्नुहोस् त। सो अगर थाहा थियो प्रब्लम भने चाहिँ we need to आफूले काम गर्नु पऱ्यो नि त। सेराज भन्ने एउटा पपुलर इन्स्टाग्रामर छ, उहाँ पनि आउनुभएको थियो। उहाँले पनि के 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 लेखेर गयो यहाँबाट, यो 2 इयर्स ब्याकको कुरो हो। त्यति बेला पनि उहाँलाई हामीले धेरै रिपोर्ट गऱ्यौँ। रिसेन्टली एउटा नेपालको युट्युबर पनि आएको थियो, उहाँले पनि धेरै मैला रहेछ भन्यो। साथसाथमा हाम्रोहरू पनि छिरै छ यहाँ कम्प्लेन गर्ने, फोटो खिच्यो के मैला हो दार्जिलिङ भन्छ, भन्दा चाहिँ हाम्रो दार्जिलिङ मैला भन्छ। उहाँले बिर्सिन्छ कि हाम्रो शब्दमा म पनि हुन्छ बिचमा। जब तपाईँले हाम्रो भन्दा चाहिँ बिचमा के हुन्छ, म हुन्छ। म भनेको चाहिँ म पनि भयो नि त, हाम्रो मान्छे नराम्रो भनेको त म पनि भयो नि त म बिचमा, होइन? त्यही कारण चाहिँ हामीले कम्प्लेन नगरौँ, कमिटमेन्ट दिउँ।
काम गरौँ। 5 वर्ष भयो म पनि दार्जिलिङमा काम गरेको। न त मेरो फेसबुकमा अहिले कुनै नेतालाई गाली गरेको छु, न त कुनै व्यवस्थालाई गाली गरेको छु, न त कुनै सिस्टमलाई गाली गरेको छु। र म लगातार रूपमा काम गरिरहेको छु, लगातार रूपमा काम गरिरहेको छु। कसरी हुन्छ म आफू पनि खडा हुँ, मेरो आफ्नो पनि व्यापार होस्, मेरो जाति पनि अगाडि बढोस्, मेरो जग्गा पनि अगाडि बढोस्। यसरी भन्दा यो पनि एउटा त्यस्तै कमिटमेन्ट हो। हामी आफै गर्नुपर्छ, कम्प्लेन होइन, कमिटमेन्ट दिनुपर्छ भन्ने चाहिँ यो थिम हो। यसमा तपाईँहरू सबै जोडिदिनुहोस्, हामी पनि तपाईँहरू साथमा छु। यो भन्दै मेरो यो सानो स्पिच भन्नु यहीँ समाप्त गर्न चाहन्छु। Thank you everyone, आइदिनुकोमा धेरै धेरै धन्यवाद। Thank you.